नमस्कार, मेरो नाम चाहिँ लजिम बुढा। तपाईँहरूलाई चाहिँ हैन हाम्रो यो नयाँ एपिसोडमा स्वागत छ। यहाँ चाहिँ यो बाख्रा गोठ छ अनि बाख्रा गोठको यो ओनर मालिक चाहिँ यता भाइ छन्। I am going to ask him about how many goats in this shelter. आऊ कतारी नबाख्रा खाएको त अहिले चाहिँ?
23 गोटा।
त्यही त। खा 23 गोटा। यो उहाँको चाहिँ होइन बाख्रा चाहिँ 23 वटा छ गरे होइन। एजा यहाँमा चाहिँ दर्शन यहाँमा रहेछ।
एजा यहाँमा चाहिँ।
एजा यहाँमा चाहिँ। Right now he is worth with 23 goats. अब चाहिँ होइन यो चरणतिर लानलाई चाहिँ यो खोरबाट चाहिँ निकाल्ने काम चाहिँ भइरहेछ। खुलिदिएर के। यो गाउँघरको लोकल बाख्रा, यो भेडाको तुलनामा चाहिँ यिनीहरूले चाहिँ पैसा चाहिँ अलिक ढिलो बनाएको छन्। भेडाको पाठालाई चाहिँ पाठा पाल्यो भने चाहिँ पैसा चाहिँ एकदम चाँडो 6 महिनाको पाठालाई नै चाहिँ होइन 12-13 हजार जान्छ भनेपछि यो बाख्रा पाठालाई चाहिँ 12-13 हजार जानको लागि चाहिँ लगभग 2 वर्ष बढी नै चाहिँ पाल्नुपर्छ। यहाँ चाहिँ यता चाहिँ होइन बाख्राहरू चाहिँ गइरहेछन् यता अब चरण क्षेत्रतिर। यो विन्टरमा चाहिँ यता यो बाख्रालाई खानको लागि घाँस चाहिँ त्यति पर्याप्त हुँदैन, तर आजभोलि त हरियो भइसकेको छ होइन। त्यो चरण क्षेत्रको चाहिँ त्यस्तो समस्या चाहिँ छैन। अनि यता चाहिँ होइन यो अब घर मालिक यो बाख्रा चराउन चाहिँ अब जङ्गलतिर लाग्नु भएको छ भने चाहिँ अनि उहाँको परिवार चाहिँ यता यो बारीमा यता चाहिँ बारीमा काम गर्दै हुनुहुन्छ। यता। गाउँघरको सिजनेबल काम अहिले चाहिँ यहाँ समर सिजन चलिरहेछ र यो गोल्डन मेलनको काम चाहिँ भइरहेछ। तर यो विन्टरमा चाहिँ हामीहरूको चाहिँ यता यो हरियो केही हुँदैन, पुरा यता पुरै यो उजाड हुन्छ। त्यतिखेर चाहिँ यहाँ चाहिँ यो बारीमा चाहिँ काम खासै भन्दा पनि केही कामै हुँदैन। विन्टरको काम भनेको चाहिँ जङ्गलतिर जाने अनि यो सुकेको रुख बिरुवाको पात स्याउला अब ल्याएर त्यो थुपार्ने, त्यसको माथि चाहिँ फेरि होइन यो बाख्रा अथवा गाई भैँसीलाई चाहिँ त्यसमा चाहिँ न्यानो होस् भनेर त्यही स्याउलामाथि चाहिँ त्यो चौपायाहरूलाई चाहिँ राख्ने। र अनि अर्को काम भनेको चाहिँ जङ्गलमा गएर दाउरा यो थुपार्ने विन्टर काम चाहिँ यो बर्खाको लागि। किनभने चाहिँ अब यो बर्खा याममा धेरै पानी पर्ने भयो हुनाले दाउरा चाहिँ चिसो अनि चिसो दाउरा चाहिँ बाल्न चाहिँ गाह्रो हुने भएको हुनाले विन्टरमै चाहिँ होइन दाउराको सङ्कलन गरेर त्यसको चाहिँ अब त्यसलाई चाहिँ यो पानीले नभिज्ने अनि सुरक्षित ठाउँमा राखेर अनि त्यो पानीले नभिजेको सुरक्षित ठाउँमा राखिसकेपछि त्यही दाउरा चाहिँ बाल्न चाहिँ सहज हुने भएको हुनाले विन्टरको काम चाहिँ विशेष गरेर चाहिँ दाउरा सङ्कलन गर्नेमा चाहिँ बित्दछ। तर यतिखेर यो भने चाहिँ कामको चाहिँ होइन यहाँ चाहिँ निकै चहलपहल छ। यो एक ठाउँ मात्र नभएर अब यो मकै भयो होइन, अनि यता एकछिन है म यताको पनि हेर्छु। यता चाहिँ तन्ना आलु छ होइन, अनि।
अनि यी आलुको गोडन मेलन गर्ने। अनि यस्तो चाहिँ होइन यहाँ कामको चतारो चाहिँ विन्टरमा भन्दा चाहिँ समरमा चाहिँ धेरै हुन्छ। र समरको फेरि फाइदा चाहिँ के हो भनेपछि यो चौपाया जस्तै गाई भैँसी अनि भेडा बाख्राले पनि होइन समरमा चाहिँ दुध धेरै दिन्छ, किनभने चाहिँ त्यो हरियो घाँस खाएपछि दुध चाहिँ धेरै आउने। र तर विन्टरतिर चाहिँ अब ती चौपायाहरूलाई नै पनि यो घाँस खान पर्याप्त नहुने भएको हुनाले विन्टरमा चाहिँ यो चौपायाहरूलाई चाहिँ अहिले घाँसको अभावमा दुध चाहिँ खासै यो बाछालाई अथवा चाहिँ त्यो सानो सानो पाठाहरूलाई नै खान पुग्दैन भनेपछि मान्छेले खाने दुध चाहिँ यतातिर चाहिँ एकदमै कमै, एकदमै रेयरै हुन्छ त्यो चाहिँ। यो गाउँघरको अथवा चाहिँ यो गाउँले जीवन यो को सुन्दर पक्ष भनेको के हो भने चाहिँ हामी हरेक कुरामा हामी चाहिँ आफै आत्मनिर्भर छौँ। जस्तो कि होइन हामीले चाहिँ यो खानपिनको लागि चाहिने दैनिक उपभोग्य सामानहरू हामी आफै चाहिँ उत्पादन गर्दछौँ र हामीलाई यो चाहिने अथवा मासुजन्य पदार्थहरू पनि हामी चाहिँ होइन आफै चाहिँ ती वस्तुहरूको चाहिँ पाल्ने गर्दछौँ। र हामीलाई चाहिँ यो दैनिक जीवनमा चाहिने यो हात हतियारहरू को मर्मत, यसको यो धार तिखार्ने कामहरू पनि हामी चाहिँ यो अन्य ठाउँमा पुगेर सर्टेन एमाउन्ट अथवा यो पैसा चाहिँ पेड गरेर बनाउनुभन्दा पनि यी कुराहरू चाहिँ हामी आफै चाहिँ आफ्नै घरमा यी कुराहरूको चाहिँ अब पुनः मर्मत गर्ने काम चाहिँ गरिन्छ। यही हो अब गाउँको सुन्दर पक्ष। अब
ठुलबाबा नमस्ते। बसिरहेछौँ, सन्चै हुनुहुन्छ? ए हुन्छ। हुन्छ।
गाउँघरको खाना हामी चाहिँ यो यसलाई कार्जु भन्छ। यो मतलब यो बोटको नाम चाहिँ कार्जु र यो फल चाहिँ खान योग्य यो खान्छन्। तर मान्छे यसको यो त्यतिकै खाना मात्र भन्दा पनि अझ यसको यो फल छ नि, यसलाई सङ्कलन गरेर घाममा सुकाएर पछि चाहिँ होइन मिलमा पेलेर यसको तेल निकाल्ने काम गरिन्छ। अनि त्यो तेल चाहिँ होइन मान्छेले खाने बेला चाहिँ प्रयोग गर्दा भने पनि यो चाहिँ पछि चाहिँ होइन शरीर मालिस गर्न चाहिँ यो तेल चाहिँ एकदमै राम्रो। यसबाट बनेको तेल चाहिँ लगभग एक किसिमले चाहिँ यो तेलको चाहिँ औषधिको रूपमा चाहिँ लिइन्छ। यता खानामा चाहिँ मान्छेले त्यति प्रयोग गर्दैन यो चाहिँ, किनभने चाहिँ यो महँगो पनि एकदम महँगो पर्दछ यो तेल चाहिँ। त्यस कारणले चाहिँ मान्छेहरूले चाहिँ यो तेल निकालिसकेपछि यो तेलले चाहिँ शरीर चाहिँ मालिस गर्ने गर्दछन्।
उतै हेरिनु।
अन्धखा।
अहिले के चापुक
2 मिनट त कता त म गरेको त भयो।
पानी खाऊ अरे भन्नु दारा। अहिले के के बर्खाले खा अर्नी गर्नु।
होइन, त्यसो होइन, म मेरो काम खतम मेरो माइला काम नहुने भए तिमी तल म बिहानै गरिदिन्छु। तिमी कितिलाई म फोन गरिदिन्छु। अब भोलि पर्सि भन्दा पनि तरासे तरासे बोट्नु जान ती लस्च गरे आफै बाई लस्च हो बाइला बिहान गयौँ हो भारती।
माइस।
अर्ग्यानिक यो साग टिप्ने क्रममा आज चाहिँ हामी स्थानीय भाषामा चाहिँ सेम ङै भन्दछौँ, तर नेपालीमा चाहिँ यो खोले साग भन्छन् होइन। यो खोले साग चाहिँ विशेष गरेर यो अलिकति यो सिमसार क्षेत्रतिर पाइन्छ। यो खानलाई त यो एकदम मिठो नै हुन्छ, प्रायः सबै अब साथीभाइहरूले सबैले थाहै छ होइन यो कतिको मिठो हुन्छ भन्ने कुरा। यो बजारतिर पनि प्रशस्त मात्रामा चाहिँ किन्न पाइन्छ।
हात डोयो साइले। ए बस। सिस्टम कस्तो छ?
त्यसको उता उता उता।
चिन्ता ल्याउ त सैताल छाडो।
खौ उटुबाट कोनानु।
ए साखा।
तेन होइन तेन। तेन होइन ए उटुनु कोनानु गेदा तबा कोनानु।
चिन्ता।
के बान्स बुढी खाने काम खाउला खाउला।
बिन छियो। खलखल
गलगल निल्ची।
रुल्दै माग्दै ए रुगाले माग लागो मलाई।
सिस्नु।
बहिनी।